हेलो, चिसोले चाहिँ भोइस अलिकति गढेको जस्तो फिल भइरहेको छ है। अनि नमस्कार सम्पूर्णमा। आजको भिडियोमा म तपाईहरूलाई केही रमाइला, केही खुसी र केही संस्कार, संस्कृति, रहनसहन र ढोरपाटनको सानो अंश देखाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा छ र भिडियो कस्तो लाग्छ कमेन्ट मार्फत मिठो प्रतिक्रिया दिन पनि नभुल्नुहोला र एक लाइक पनि गरिदिनुहोस् है त। अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो हेर्नुहोस् है त।
Hello everyone, welcome back to my channel and नमस्ते। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अनि गुड मर्निङ पनि है। अहिले चाहिँ बिहान भयो, ढोरपाटन चाहिँ हिजो राति आयो हामीहरू अनि अङ्कल र म आएको, प्रकाश अङ्कल र म। यता चाहिँ अङ्कल हुनुहुन्छ। टक्क हामीहरू चाहिँ यता भ्यू हेरेर बसिरहेको छौँ। यो ढोरपाटनको भ्याली होइन, यस्तो टक्क देखिरहेको छ, यहाँ सबै देखिन्छ कि यहाँदेखि। अनि यहाँ आएको छौँ हामी, के कामले आएको भन्ने कुरा चाहिँ आजको भिडियोमा तपाईँहरूले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुहुन्छ है। थाहा पाइसक्नु भए पनि होला आज के कामले आएको। अहिले सबै कुराहरू म के के हुन्छ सबै कुराहरू भिडियोमा देखाउँछु। अनि म चाहिँ कहाँ छु भन्ने कुरा चाहिँ तपाईँहरूलाई सिन पनि देखाउँछु मेरो अगाडि, टक्क हेर्नुहोस् है त एकचोटिलाई। टक्क यहाँ यता गाउँ, ढोरपाटनको गाउँ बब्बाल देखिरहेको छ। यो पाखा ठहर हो है, बब्बाल। ल यहाँ छौँ हामीहरू, सब देखिन्छ यहाँदेखि के बब्बाल। अनि त्यही हो, अब फेरि माथि जाँदैछौँ। माथि बिसाउनु त्यहाँ पूजा गर्न सुरु भइसक्यो। अब चाहिँ सुरु हुन्छ कामहरू सबै। यहाँको एउटा कल्चर हो, एउटा संस्कार हो है। झाँक्री नाच जस्तै भनौँ त, झाँक्री नाच पनि हुन्छ होइन। अनि कस्तो हुन्छ भने चाहिँ आफ्नो आफन्त पितृहरू चाहिँ मरिसकेपछि हुन्छ, मरिसकेपछि अनि उहाँहरूको चाहिँ अस्तुलाई लिएर चाहिँ एक ठाउँ राख्ने अनि ठकान दिने बिसाउनु भन्छ कि। बिसाउनु भनेको बिसाउने, मरिसकेपछि उहाँहरूलाई राखेर त्यहाँ राख्ने ठाउँलाई बिसाउने भन्छ। अनि त्यो आज हुँदैछ। यहाँ आउने मौका मिल्यो, अङ्कल र म आएको छौँ। अति नै रमाइलो, मौसम पनि त्यस्तै दामी छ है। अब चाहिँ निक्लिन लागेको छौँ, काम सुरु भइसक्यो। बिहान हामीहरू अङ्कल र म राति 1-2 बजे कतिखेर सुत्यो। अनि त्यसपछि काम बिहान चाहिँ उठ्न सकिएन, फेरि बिहान चाहिँ अलिकति ढिला उठ्यो, अलिकति काम भ्याइसकेपछि बल्ल उठ्यो। लाउँछन् होला नि है, उठ्यो होइन। अनि त्यहाँबाट ढिला उठे पनि हिँडिरहेको छौँ टक्क। आजको मौसमसँग ढोरपाटनको के के हुन्छ सबै कुराहरू तपाईँहरूलाई देखाउँछौँ है त टक्क।
यो खुकुरी लानुहोस् है, खुकुरी लगिसकेको थिएँ।
सबैजना अब त
यो छोर भएर जानु पर्यो त।
सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? हजुर हो, सन्चै हुनुहुन्छ? हजुर, म हिमाको छोरा। गोद झारिसक्नु भयो यहाँ है, टन्नै बाल्नु भएको रहेछ त। हेलो। यसमा चाहिँ पहिला मान्छे लिएर गाड्नु भएको, अनि यसको अस्थि निकाल्न, उहाँहरूको अस्थि निकाल्न चाहिँ यहाँ भर्खर बिहान बिहान। किन बोक्नु भयो दिदी? बिष खाएछ? बिष कि बिख? बिख खाएछ है।
बिख खाएछ अन्त घर लगेर बान्ने।
कसरी बचाउनुहुन्छ त्यसलाई?
यसलाई पानी नदिने आज।
पानी नखाएपछि बाँच्छ?
बाँच्छ, अमिलो खुवाउनु पर्यो।
ए, अमिलो खाएर, चुल्ठी अमिलो है। ए।
झाल्दाखेरि त बन्जर झारेको।
उहाँहरूको चाहिँ अब फर्स्टमा पूजा गर्नुपर्ने ठाउँ अनि उहाँको मेन चाहिँ पितृ चाहिँ यहाँ हुनुहुन्छ है। अनि त्यसपछि पूजा गर्नुभन्दा अगाडि चाहिँ 3 फन्को घुम्नुपर्छ क्या है, अनि त्यो काम गर्दै हुनुहुन्छ। त्यसपछि बल्ल पूजा हुन्छ।
राम्रो आछ ल। अहिले चाहिँ हामी माथि उहाँहरूको मेन झाँक्री हुनुहुन्छ नि, उहाँलाई चाहिँ पूजा गरेर आइयो। यसपछि चाहिँ सबैजनाले अब तल पूजा गर्ने झाँक्रीहरू सबै जम्मा भएर जानुहुन्छ, दुईजना हुनुहुन्छ होला होइन। अनि राति 2 बजीसम्म बसेको एकदमै आँखा पिरो भइरहेको छ। अब यहाँ के के हुन्छ त्यो पनि देखाउँछु म तपाईँहरूलाई, अति नै रमाइलो कल्चर होइन। हामी चाहिँ अहिले यहाँ ज्योति विकास भन्ने स्कुलमा छौँ ढोरपाटनको है। यहाँ चाहिँ जङ्क फुड चाहिँ एलाउड छैन, तर चाहिँ हामी चाहिँ उहाँसँग कुरा गरेर सानो सानो बच्चाहरूलाई चाहिँ मिठाईहरू दिँदैछौँ, अलिकति खुसीको के। अनि त्यहाँबाट मिठाईहरू बाँड्नु, चक्लेट कसले खान्छ ल आऊ सबैजना आऊ है। अनि दिन लागेको छ एकछिन है त।
अलि अघि जाऊ, अलि अघि जाऊ। दिस्ता दिस्ता छिको।
कति राम्रो आउँदो रहेछ है मोबाइलको क्यामेरा है। यो आइफोन रहेछ।
ए हुन्छ आइफोन।
आइफोन हो।
त्यसो भए त बाउ म घुमिरहेको छु। तपाईँको त त्यो 3 पोका मिठाई भए पनि पुग्दैन हो दाइ, यस्तो गर्नु भने त।
एउटा खोल्टी मान्छ फेरि दाइ दाइ भएपछि हो त्यही गरेर।
घन्टी लाग्छ त्यहाँ फेरि।
घन्टी लाग्ने बेला भइसक्यो है। पक्का बाबु ढिलो तिमीहरू अलिक ठुलो छौ त।
पहिला सानोलाई है।
तिनवटा।
ल ल ल। पहिला सानोलाई पख त। ल को कोले पायो मिठाई? ल मिठाई पाएको हात उठाऊँ। ल को कोले पायो? ल हुन्छ, राम्रोसँग बस्नु है, राम्रोसँग पढ्नु है, राम्रोसँग पढेर ठुलो मान्छे बन्नुपर्छ, धेरै पढ्नुपर्छ है। ल ल बाई बाई, फेरि आउँछु म, पछि आउँछु धेरै मिठाई लिएर है। ल ल जाउँ। हामी चाहिँ निक्लिसक्यो। अनि यहाँ सरहरूसँग कुरा गरेको, जङ्क फुड चाहिँ हेल्प छैन, तर पनि उहाँहरूसँग कुरा गरेर चाहिँ उहाँहरूले चाहिँ मान्नुभयो, हामीहरूलाई एकदम खुसी लाग्यो। बच्चा बच्चीहरूसँग कुरा गर्नुपर्दा अति नै खुसी कुरा। अनि यहाँको सरहरूलाई पनि धेरै धेरै धन्यवाद है, भनेको मानिदिनु भयो। बच्चा बच्चीसँग कति माया लाग्ने क्या, सबै सानो सानो बच्चा। अझ पनि मिठाई पुगेन, फेरि अर्कोचोटि आउने हो त, कहिले आइन्छ होइन अङ्कल? अब चाहिँ यहाँ काम छ एकछिन फेरि।
चाहिँ यहाँ उहाँहरूले लिएको अस्तुहरूलाई चाहिँ घरको वरिपरि घुमाएर बल्ल बिसाउनीमा लगेर राख्नुपर्छ है। अनि त्यसको लागि चाहिँ अब घर घुमाउँदै हुनुहुन्छ।
ढोरपाटन
हामी चाहिँ अहिले सबैजना यहाँ 3-4 जना पूजा गर्ने हुन्छ नि त, उहाँहरूको अस्तु लिएको 3-4 जनाको एकैचोटि रहेछ होइन। अनि त्यही भएर चाहिँ सबैजना घर घरमा गएर त्यहाँबाट अस्तु बोकेर आएर अब चाहिँ जहाँ त्यो ठगान पार्ने हो, जहाँ राख्ने हो नि त, त्यो बिसाउने भन्ने ठाउँमा जाँदैछौँ। अनि अब चाहिँ यहाँ 12 भाइको रहेछ फेरि यहाँ काम अलिकति, अनि त्यो काम भ्याइसकेपछि जान्छौँ फेरि उतातिर। अनि त्यहीँ गएर अनि भोजहरू त्यहीँ हुन्छ सबै कुराहरू। अनि यहाँको चलन एउटा संस्कार यस्तै हो है। अब मान्छे मरिसकेपछि उहाँहरूको अस्तुलाई चाहिँ एक ठाउँ बिसाउने बनाएर राख्ने, किनकि अब हुन्छ नि त कसै भट्किन्छ केही हुन्छ भन्ने तरिकाले पनि एक ठाउँ राखेको हुन्छ क्या। अनि त्यसलाई चाहिँ बिसाउने भन्छ। अब सबै जम्मा भएर चाहिँ त्यहाँ लगेर राख्नुहुन्छ एकैचोटि। के के हुन्छ म देखाउँछु अझै पनि तपाईँहरूलाई है त, हेर्दै गर्नु होला। कति वर्ष भयो यो? क्या ठुलो यार। त्यो स्याउ पनि छ है ढोरपाटनमा, गोल्डन स्याउ टिपेर खानु पर्यो। यहाँ घरमा सोडेको कहाँ हल्जाउँछ फेरि। यस्तो भयो के, यो चाहिँ यता सानो सानो भयो होइन यिनीहरू। अब यो पनि ठुलो छ, एकदम ठुलो छ यो। यो भयो, म यहाँ एउटा ठुलो टिपेर खानु पऱ्यो के। हजुर ल, ए ओइ अर्को खस्यो, अर्को खस्यो नि यार टिप्दाखेरि। यसलाई यहाँ राख्यो। यस्तो मिठो छ ढोरपाटन स्याउ। यति ठुलो स्याउ खासै ढोरपाटनमा पाइन्न क्या, यहाँ रहेछ क्या। हेर्नु नि कति ठुलो पाक्दैछ अहिले चाहिँ सबै स्याउहरू यिनीहरू बवाल। यो झन् सबभन्दा ठुलो छ यार, यो पनि टिप्नु पर्यो एउटा। एउटा टिप्छु भनेको र दुईटा खस्यो, एउटा टिप्छु भनेको दुईटा खस्यो, खसेको लिएर आएँ मैले। ल मिठो छ अङ्कल। मामा जाम है, त्यो मामाले झोला लगेर खानु, झोला लगेर खानु कि त्यो मामाले? दसवटा टिपेको त्यो बुढाले हेर्नु त। किन भएन खाने बेला? झन् घरमा आएपछि यसो स्याउ खाएर जानुहोस् भन्ने बेला लुक दिने फेरि। नरिसाउनुहोस् ल है। हो, धेरै धेरै धन्यवाद हजुरलाई है भिडियो हेरेकोमा। हुन्छ ल, बस्नु जानु न तपाईँहरू, आउनु ल, सँगै जाऊँ, आउनु। अर्को हेर्छ फेरि। झन्डै मेरो मुख जटो रहेछ। भन्नु बाजे, हजुर स्याउ त कस्तो ठुलो फलेको। ए मेरो बाजेहरूलाई पनि देखाइदिन्छु भिडियोमा, ल यता हेर्नुहोस् ल। ओहो, ए यो खान लाग्यो 10-15 मिनट भयो, भ्याइँदै भ्याइँदै ठुलो भएर। मैले भनेर खाएको, मामाले चोरेर। तर कसम क्या फलेको कि ढोरपाटनमा अहिले स्याउ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो स्याउको प्रजातिहरू 25-30 वर्षभन्दा माथि कट्यो भने चाहिँ नयाँ लाउनु पर्दो रहेछ क्या। त्यसको एज हुँदो रहेछ, बिस्तारै बिस्तारै त्यो फल्न छोडेको जाँदो रहेछ। तर तर यो स्याउ गोल्डन स्याउ रहेछ, अति ठुलो फलेको कि मैले यति ठुलो ढोरपाटनमा देखेको छैन। चिनजान गरेर माइती साइनो लगाइदिने, माइती साइनो लगाइदिने। अब तिनीहरू साली भनिदिएपछि साइनो त हाम्रो त्यही नै होला नि है, के के हो र? ए हो नि, हो मलाई उहाँ भर्खर भेनाजु नमस्ते भने त। अनि यति धेरै हुनुहुन्छ कि म चाहिँ सबै त्यो पछाडि लास्टबाट क्रस गरेर आएको अगाडि। यति धेरै हुनुहुन्छ क्या मान्छेहरू। ओहो के पाक्दैछ यता? खाना माम पाक्दैछ। मामा नमस्ते है। खाना पाक्दैछ आजको लागि, यो सबै खाना हो। यति धेरै पाहुनाहरू हुनुहुन्छ, उहाँहरूको लागि पनि। यस्तरी गाउँतिर यस्तै टक्क पकाउनु पनि मजा छ, त्यो पिकनिक जस्तो पो हो त यता है, अझ ढोरपाटनको ठाउँमा। त्यो त पहिला पहिला बिहा सानो पकाइन्थ्यो होला मामा, सिल्टी टाउलो टामा टाउलोमा। हजुर, पुरानो संस्कार, हाम्रो पुरानो कल्चर यस्तै टक्क पकाउनु क्या मिठो देखिरहेछ। खोला कला कला अब भोटे खोलातिर। ए ल बस्नु, खानु खानु, अरू के खाने हो र? अझ यसो भनिदिनु पऱ्यो, पार त कस्तो आएको छ?
घरलाई राम्रो छ भाइ, घटे ल भाइ, अलिकति घटे ल।
यो चाहिँ गौरो उचालेको भन्छ, उहाँहरूले सामानहरू बोकेर आउनुहुन्छ नि वस्तुहरू, त्यो बोकिसकेपछि गौरो उचाल्नु पर्छ अरे क्या। मामाले यो सोध्न मन लाग्यो, यसले के भन्छ यो हातमा लगाएको र?
भोल्टो।
भोल्टो काठको हो नै त? के काठबाट बनाएको?
यो उसको श्यामलाको।
तपाईँ आफै बनाउनु भयो? निकालेर देखाउनु न, हामी सुन्नु मिल्छ नि है। यो भोल्टो भन्ने रहेछ हातमा लगाउने, कस्तो राम्रो के हो है। मेरोबाट जान्छ, घुम्छ पनि मेरोबाट। हो, यो जसको हातमा छिर्छ त्यो मात्र झाँक्री हुन्छ क्या। निकाल्नुहोस्, खस्छ।
तिमीलाई खस्छ अब।
अब यहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ है सबैजना, ठ्याक्कै पिकनिक जस्तो भयो कि, अति रमाइलो। उतातिर छोरा मान्छेहरू अनि यतातिर छोरी मान्छेहरू बस्नु भएको छ। ल खाइदिउँ अङ्कल खाना, अन्त खाना खानु लागेको छौँ है आमाहरूसँग सबैजना झाँक्रीहरूसँग बसेर। म चाहिँ दाल खाँदैन त्यही भएर।